बाजुरामा स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा दलहरू उम्मेद्वार चयनमा, निर्वाचन आयोग तयारीमा र मतदाता योग्य उम्मेद्वारको बारेमा चर्चा गर्नमा जुटेका छन्। बाजुराका 9वटै स्थानीय तहका निर्वाचन अधिकृतहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा खटिएका छन्।
मैले यो किन भने हिमाली गाउँपालिका वार्ड नम्बर 3 गुम्बा गाउँबाट गङ्गा निवारी बौडी आउन पैदल यात्रा हामी जस्तो युवालाई 7 घण्टा लाग्छ। त्यहाँ 28 मतदाता छन्, त्यहाँका लागि मतदान केन्द्र स्थापना भएन। तर डोल्पाको चीनसँग जोडिएको एउटा गाउँमा 23 मतदाताका लागि मतदान केन्द्र बन्यो, बाजुरामा बनेन। यो राजनीतिक दल, जिल्ला निर्वाचन कार्यालयले यसको जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ।
भने 12 गते सबै गाउँपालिकामा निर्वाचन अधिकृतका कार्यालय सञ्चालनमा आइसक्नेछन्। स्थानीय तह अध्यक्ष, उपाध्यक्ष, नगरपालिकामा मेयर र उपमेयरका आकांक्षीको संख्या बढेपछि दलहरूलाई उम्मेद्वार चयनमा धौधौ परेको हो। कतिपय स्थानीय तहमा जिल्ला स्तरबाट उम्मेद्वार टुङ्गो लाग्न नसकेकाले दलले क्षेत्रीय र केन्द्रीय समितिमा आकांक्षीको नाम सिफारिश गरेका छन्। अहिले जिल्लाका क्रियाशील पार्टीका नेताहरू सदरमुकाम मार्तडी केन्द्रित भएका उम्मेद्वारको टुङ्गो लगाउने अन्तिम छलफलमा जुटेका छन्। गाउँ गाउँमा निर्वाचनको तयारीमा नेता तथा कार्यकर्ताहरू खटिएका छन्।
निश्चय नै फरक परिस्थितिमा र फरक संरचनामा हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ र अहिले हाम्रो पार्टीले देशमा आफ्नो अभिभावकत्व पूरा गर्दै आइरहेको छ र बाजुरा जिल्लाको सन्दर्भमा पनि हामीले आफ्नो तर्फबाट अभिभावकीय भूमिका खेल्नेछौँ र आउँदो वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन आचार संहिता हाम्रो पार्टीको तर्फबाट पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
वैशाख 31मा मतदानका लागि तयार भएका स्थानीय दोस्रो चरणमा निर्वाचनको तयारी गरेपछि भने निराश देखिएका छन्। निर्वाचन आयोगको तर्फबाट समेत निर्वाचनको सम्पूर्ण तयारी भइरहेको र मतदान स्थल र केन्द्रको समेत टुङ्गो लागिसकेको छ। जिल्लाभर 69 मतदान स्थल र 91 मतदान केन्द्र तोकिएका छन्। त्यस्तै निर्वाचनका लागि सुरक्षाको आवश्यक प्रबन्ध समेत मिलाइसकिएको छ।
कार्यान्वयन गर्ने क्रममा हामी सफल नै भएका छौँ। आगामी स्थानीय निर्वाचन कसरी निष्पक्ष, शान्त र भयरहित पूर्ण तरिकाले निर्वाह गर्न सकिन्छ भनेर हामी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशन बमोजिम हाम्रा आफ्ना संगठनका निर्देशन बमोजिम, नीति बमोजिम हामीले सुरक्षा योजनाहरू तयार गरिसकेका छौँ र तिनीहरू लगभग अन्तिम चरणमा छन्।
स्थानीय तह निर्वाचनमा बाजुराबाट 64,950 जनाले मताधिकार प्रयोग गर्न पाउने भएका छन्। एभी न्यूज खबरका लागि बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।